एलपी ग्यासले बाटो बिराएर अर्को बाटोमा हाल्यो। अहिले यो दुई तिनवटा दुईटा हालेको थियो, अब ब्याक गर्दैछ, चौरामा ब्याक गर्दैछ। अब भगवान भला गरे सबके। यो हालत छ नेपालको ड्राइभरहरूको स्थिति। एलपी ग्यास बोक्ने गाडीले बाटै बिरायो आज मिलन चोकमा। एलपी ग्यास बोक्ने ट्याङ्करले बाटो बिरायो बर्मेल टोलमा। धन्न कुहिरो सुहिरो थिएन, मान्छे हानेन। दुईटा एलपी ग्यास बाटो बिराएर यता रङ लाइनमा आयो। अहिले त्यही घुमाउँदैछ। बुद्ध चोक, भैरवा बुद्ध चोक प्रायः जसो एक्सिडेन्ट हुन्छ यहाँ। अलिकति के सावधानी अप्नाएन भने एक्सिडेन्ट हुने गर्ने ठाउँ, प्रायःको एक्सिडेन्ट भइरहन्छ यहाँ। प्राय प्राय एक्सिडेन्ट हुन्छ यहाँ। अहिले विशेष बुद्ध चोक आज दिनभरि घाम लागेन भैरवामा। ड्राइभरहरू एउटा लाइनको गाडीको लाइन अर्को लाइनमा हालिदिन्छ के, त्यही भएर जाम हुने यताउता आदि इत्यादि हुन्छ। अब साँझ पर्दैछ, साँझ परेपछि सूर्य अस्त नेपाल मस्त हुन्छ। अनि ड्राइभरहरूले जता भए त्यतै गाडी हालिदिन्छ कि। बुद्ध चोक ठन्डा ठन्डै छ, जाडो लागेछ नि त। यसरी आगो तापेर बस्छ यहाँ। बुद्ध चोक बर्मेली टोल थाब्रुतिर जान लागेको है। होइन, ठिक छ, भेटौँला बाटोमा।
क्यामेरा खुल्यो है।
अहिले अघि नै भेट भयो त त्यहाँ फोटो खिच्नु त्यहाँ
यहाँ बडा राम्रो राम्रो टिकटक बनाउँछ पसलेले। कुन ठाउँ हो यो? पल्लो हो? ए तिवारी फेन्सी हो
तिवारी हो तिवारी फ्याक्सीमा यहीँको लिनु न, तिवारी के लिन पर्यो यार, सबै लिनु न।
यो। तिवारी भनेको के?
जहाँ पनि यो फलफुलबाट एरिया लिए भइहाल्यो नि फोटो, त्यसमा हाल्छ कि फेसबुकमा उहाँले।
बजारको सरगर्मी अहिले विशेष भैरवा बुद्ध चोकको बजार, फलफुल बजारदेखि लिएर यो भैरवा अहिले चिसो लागेछ।
यहाँ हामीलाई कति आपत भयो स्ट्यान्डको लागि, पार्किङको अभाव।
यो स्ट्यान्ड
पार्किङको अभाव भन्नु न, यहाँ
पार्किङको अभावले है कस्तो छ यहाँ,
सिस्टमै छैन। ऊ त्यहाँ गाडी राख्छ, कसरी निस्किने त्यहाँ बिचमा हामी त्यो गाडी त्यहाँ राखिदिन्छ अनि कताबाट छिर्ने हामी, मोटरसाइकल निकाल्नै गाह्रो।
सिस्टम छैन है। त्यही त, यहाँ हरेक एरियाको आफ्नो आफ्नो नियम छ है त।
त्यो भन्नु पर्ने नियम छ।
दिनभरि 4 बजेसम्म यस्तै हुन्छ यो बेलामा।
पार्किङ गर्ने नगरपालिकाले के हेर्छ, नगरपालिकाले भन्नुहोस् कि पार्किङ गर्ने हामीले अनि गाडी निकाल्न नमिल्ने, अब उहाँ गऱ्यो भने ट्राफिकले परेसान गर्ने, अनि के गर्ने, समस्या त यो।
नगरपालिकालाई भन्नुहोस् न के भन्न चाहनुहुन्छ।
नगरपालिकाले यो चाहिँ अब हेर्नु, उहाँहरूले आएर विचार पुऱ्याउनु पर्ने भयो, कहाँ व्यवस्था गर्नुपर्ने, कहाँ गर्ने हो, त्यो सब गर्नुपर्ने स्थानीय हो।
हामी यहाँका स्थानीय पसलहरूको गुनासो के भनेदेखि दिनभरि यहाँ पार्किङ लगाइदिएको छ होइन गाडीहरू, अनि हाम्रो पर्सनल कस्टमर आएर खडा गर्ने ठाउँ हुँदैन, तल खडा गर्दा बित्तिकै ट्राफिकले सिटी हानेर ट्राफिकले लैदिन्छ, चाबी लैदिन्छ, डराउँछ।
ए
अनि दिनभरि हामी चिया परेर बस्ने, साँझ 5-6 बजेपछि बल्ल त्यो अफिसहरू जो बन्द हुन्छ नि त, बल्ल मोटरसाइकल खाली भएपछि 200-400को बेच्ने।
हो,
एक त समयले व्यापार यस्तो डामाडोल गराएको छ, त्यसमाथि यो मोटरसाइकल पार्किङले अर्को दुःख दियो।
सिस्टम भएन,
ए
यो एकदम सिस्टम बेकार भयो।
यो छिटो सुधार आउनु पर्यो है।
बिग्रियो सिस्टम, सुधार आउन पर्यो।
त्यसमा सुधार आउनुपर्ने हो। अनि।
दर्शकवृन्द नमस्कार, हामी आवाजभित्रको जनआवाजको छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राखिरहेछौँ। अहिले हामी बुद्ध चोकबाट यहाँहरूलाई यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। हामीसँग बनिराख्नुहोला। हस्त नमस्कार, धन्यवाद।
तिवारीको जानु।